नीति कार्यक्रममा यो जेनजी पुस्तालाई केन्द्रबिन्दुमा राखेर उद्यमशीलता, उद्यम को एउटा इकोसिस्टम निर्माण गर्ने भनिएको छ। त्यो कुरालाई फोकस गर्दै उहाँहरूसँगै बसेर उहाँहरूले वास्तवमा अहिले के चाहनुहुन्छ, उहाँहरूलाई परिरहेका कठिनाइहरू के हुन् र सूचना प्रविधिलाई चाहिँ विकासको एउटा महत्त्वपूर्ण एउटा उत्तोलकको रूपमा, त्यसको एउटा महत्त्वपूर्ण एउटा चाहिँ इनेबलरको रूपमा कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूसँगैकै साझेदारीमा सूचना प्रविधिको जुन अथाह सम्भावना छ त्यसलाई ढोका खोल्ने गरी यो बजेटले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि सुझाव आएको छ। चौथो, बदलिँदो भूराजनीतिले गर्दा अब कतिपय अन्तर्राष्ट्रिय सहयोगहरू कटौती भएका छन्। ठेक्का लागेकै पनि कतिपय योजनाहरूमा दाताहरूले हात झिक्ने खालका कुराहरू गरिरहेका छन्। त्यसले एउटा ठुलो रिसोर्सको ग्याप हुने जस्तो पनि देखिन्छ।